फेसबुकमा भेटेकी हुँ, निकै नै मार्मिक लाग्यो। एक बुहारीले आफ्नी सासूको नाममा लेखेको एउटा चिठी हो। कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। उनी लेख्छिन्, आदरणीय सासुआमा, हिजो तपाईँले मलाई सोध्नुभयो किन तिमीले यो घरलाई चाहिँ आफ्नो घर जस्तो ठान्दैनौ? त्यो सुनिसकेपछि मलाई के बोल्नै आएन। सायद म निकै नै भावुक भएँ त्यो क्षणमा। तर त्यसपछि रातभर म राम्रोसँग निदाउन पनि सकिनँ। हुन त मैले तपाईँका शब्दहरू वास्तै नगरेको भए पनि हुन्थ्यो, अथवा आफ्नो आँट साहस बटुलेर आफ्नो विचार तपाईँलाई भनेको भए पनि हुन्थ्यो। हुन त वास्तै नगर्नु अझ पनि सजिलो तरिका हो, तर मैले अप्ठ्यारो बाटो रोजेँ र म तपाईँलाई आफ्नो मनको कुरा राख्दैछु, यही आशाको साथमा कि हाम्रो सम्बन्ध सुध्रिनेछ। तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि एकपटक आफूले आफूलाई इमान्दार भएर सोध्नुहोस् न, के तपाईँले मलाई साँच्चीकै आफ्नो परिवारको एक सदस्यको रूपमा, परिवारको अङ्गको रूपमा स्वीकार्नु भएको हो त? मलाई गलत नबुझ्नुहोस् है, म परिवारमा आएर एकदमै खुसी छु। तपाईँको असल छोरा मेरो छेउमा पाएर मेरो जिन्दगी अत्यन्तै सुन्दर बनेको छ। तर जब मेरो विवाह भएको थियो, तपाईँले मेरो बुवा आमासँग वाचा गर्नुभएको थियो, यिनी पनि मेरी छोरी भइन्। तपाईँले वाचा गर्नुभएको थियो, म आफ्नो सन्तानलाई जसरी नै यिनलाई राख्नेछु, परिवारको अङ्ग बनाउनेछु। तर के साँच्चीकै त्यस्तो भयो त? तपाईँले मलाई आफ्नी छोरी जसरी व्यवहार गर्नुभयो त? त्यसपछि लामो समयसम्म म चुपचाप रहेँ, तपाईँलाई किन चित्त दुखाउँ भनेर। तर जब तपाईँले हिजो त्यो प्रश्न सोध्नुभयो, मलाई साँच्चीकै चित्त दुख्यो र मैले अब चाहिँ बोल्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ भनेर यो पत्र लेखेकी हुँ। तपाईँले आफूले आफूलाई इमान्दार भएर सोध्नुभयो भने किन मैले यो घरलाई आफ्नो घर जसरी ठानिनँ भनेर सोध्नुभयो भने तपाईँले आफैले नै उत्तर पाउनुहुनेछ। विवाह भएको 2 वर्ष भइसक्यो अनि म तपाईँलाई सोध्न चाहन्छु, यो घरको परिवारको साँच्चीकै एउटा अङ्ग हुनुको लागि अझ मलाई कति समय लाग्नेछ, म त्यति नै जान्न चाहन्छु। एकदम दुःख लाग्छ मलाई पनि यो महसुस गरेर कि यो परिवार मेरो श्रीमानको हो, तर अझै पनि मेरो चाहिँ होइन। तपाईँलाई लाग्ला किन म त्यस्तो भन्दैछु भनेर, किनभने धेरै पटक मैले यस्तो महसुस गरेकी छु। यो बस तपाईँको अनि मेरो श्रीमानको घर हो। छोरा ढिलो उठ्दा केही पनि समस्या छैन, तर के म त्यसरी ढिलो उठ्न सक्छु त? यदि मेरो आफ्नो घर भइदिएको भए म पनि त अरू कसैले केही नभनिकन अलिकति ढिलो उठ्थेँ होला नि। यदि यो मेरो घर भइदिएको भए दिन कसरी अघि बढाउने, परिवारको लागि, कामको लागि, आफ्नो लागि भनेर त्यो योजना बनाउने अधिकार मेरो पनि त हुन्थ्यो होला। तपाईँ आफ्नो छोरालाई जीवनमा एकदम अघि बढ्नुपर्छ भनेर प्रेरणा दिनुहुन्छ, तर जब मेरो कामको कुरा आउँछ तपाईँ भन्नुहुन्छ म श्रीमती पहिला हुँ अनि मात्रै मेरो अफिसको काम आउँछ भनेर। जब तपाईँलाई सन्चो हुँदैन, म सकेसम्म सबैले तपाईँको ख्याल गरून् भनेर प्रयास गर्छु, तर जब मेरी आमालाई सन्चो हुँदैन, त्यहाँ गएर 1-2 दिनको लागि बस्न पनि मैले अनुमति माग्नुपर्ने हुन्छ। किन मैले आफ्नो निर्णय आफै लिन सक्दिनँ? किन म सबैबाट अनुमति पाउनुपर्छ भनेर बाटो हेरिबस्छु? अनि कसरी म तपाईँलाई आफ्नै आमा जसरी मानु त? कसरी यो घरलाई आफ्नो जसरी ठानु त? कहिले तपाईँले मलाई यो घरको परिवारको सदस्य जसरी स्वीकार्नुहुन्छ, म त्यति जान्न चाहन्छु। साँच्ची यो कहिलेकाहीँ त सोच्दा पनि दिक्क लाग्छ, मेरो त घरै छैन। सबैभन्दा दुःख लाग्दो कुरो त मेरो आमा बुवाको घर पनि अब मेरो घर रहेन। म कतिपटक त्यहाँ जान्छु, मेरो माइतमा पुग्छु, म माइत धेरै गएँ भने अरूले के भन्लान् भन्ने खालको कुरा पो उठ्न थालेको छ। बस म आशा गर्छु एक दिन यस्तो आउनेछ, मलाई पनि तपाईँको परिवारमा उत्तिकै हक र अधिकार दिएर उत्तिकै खालको व्यवहार गरिनेछ। म पनि आफ्नो मनको कुरा राख्न सक्छु, निर्णयहरू लिन सक्छु। म बस त्यही दिनको प्रतीक्षा गर्दैछु, त्यो दिन जुन दिन मैले आफू जे हुँ त्यही नै महसुस गर्न सक्छु र म आफू भएकोमा गर्व गरेर आफू जो हुँ त्यसलाई नै आत्मसात गरेर रमाउन सक्छु। यति आशा गर्छु, यति सुनेर तपाईँले हाम्रो सम्बन्धलाई एउटा अवसर दिनुहुनेछ र मलाई आफ्नो छोरीको रूपमा स्वीकार्नुहुनेछ। तपाईँकै बुहारी।